मुख्यद्वारका असरहरू। पूर्व दिशा। अनिल भयम स्त्री जननम प्रभुत धनता नरेन्द्र बाल्लभ्यम क्रोध परतानृतत्वं क्रोर्य चौर्यं च पूर्वेण। वर्ग 1 शिखी। यस वर्गमा भवनको मुख्यद्वार भएमा दुःख र अग्निको भय हुन्छ। वर्ग 2 पर्जन्य। यस वर्गमा भवनको मुख्यद्वार भएमा परिवारमा कन्याहरू वृद्धि र अग्निको भय हुन्छ। वर्ग 3 जयन्त। यस वर्गमा भवनको मुख्यद्वार भएमा बस्ने मानिसहरू ठूला हृदयका साथ धेरै उदार हुन्छन्। धन लाभ, महिमा, प्रगति, समृद्धि। वर्ग 4 इन्द्र। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुर्खाबाट धन लाभ, राजयोग, उत्तम धोका, सरकारी काममा सफलता तथा यश प्राप्ति हुन्छ। वर्ग 5 सूर्य। यस वर्गमा भवनको मुख्यद्वार भएमा धन प्राप्ति हुन्छ तर धेरै क्रोध वृद्धि हुन्छ। वर्ग 6 सत्य। यस वर्गमा भवनको मुख्यद्वार भएमा चोरी, परिवारमा कन्याहरू वृद्धि र असत्य बोलीको अधिकता हुन्छ। वर्ग 7 रस। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्रहीन र क्रूरता उत्पन्न हुन्छ। वर्ग 8 व्योम। यस वर्गमा भवनको मुख्यद्वार भएमा चोरीको भय हुन्छ। दक्षिण दिशा। अल्पसुतत्वं प्रेष्यं नीचत्वं भक्ष्यपान सुतवृद्धिः रौद्र कृतघ्न मदनं सुतवीर्यनं च याच्यने। वर्ग 9 अनिल। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्र सन्तानको कमी तथा मृत्यु र अग्नि तथा शत्रु भय हुन्छ। वर्ग 10 पुष्पा। यस वर्गमा भवनको मुख्यद्वार भएमा दासत्व र बन्धन प्राप्ति हुन्छ। वर्ग 11 वितत। यस वर्गमा भवनको मुख्यद्वार भएमा नीचता र भयको वृद्धि हुन्छ। वर्ग 12 सोम। यस वर्गमा भवनको मुख्यद्वार भएमा धन तथा पुत्र लाभ हुन्छ। वर्ग 13 यम। यस वर्गमा भवनको मुख्यद्वार भएमा अशान्ति हुन्छ। वर्ग 14 गन्धर्व। यस वर्गमा भवनको मुख्यद्वार भएमा यश वृद्धि, निर्भयता हुन्छ तर कृतज्ञता बढ्छ। वर्ग 15 भृङ्गराज। यस वर्गमा भवनको मुख्यद्वार भएमा निर्धनता र चोरको भय हुन्छ। वर्ग 16 मृग। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्रनाश तथा रोग भय हुन्छ। पश्चिम दिशा। सुतपीडा रिपु वृद्धिर्न सुतधनाप्ति हि सुतार्थ फल सम्पथ धन सम्पन्न पतिभयं धनक्षय रोग इत्यपरे। वर्ग 17 पितर। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्रक्षय, निर्धनता तथा शत्रुहरूबाट भय हुन्छ। वर्ग 18 द्वारपाल। यस वर्गमा भवनको मुख्यद्वार भएमा दुःख र भय तथा शत्रु बढ्ने हुन्छ। वर्ग 19 सुग्रीव। यस वर्गमा भवनको मुख्यद्वार भएमा मौद्रिक हानि, बच्चाहरू सम्मानित हुनेछन् र अधिक र अनौठो वित्तीय घाटा गर्छन्। वर्ग 20 पुष्पदन्त। यस वर्गमा भवनको मुख्यद्वार भएमा धन तथा पुत्रको वृद्धि हुन्छ। वर्ग 21 वरुण। यस वर्गमा भवनको मुख्यद्वार भएमा धन तथा सौभाग्यको उत्तरोत्तर वृद्धि हुन्छ। वर्ग 22 असुर। यस वर्गमा भवनको मुख्यद्वार भएमा राजभय तथा मानसिक सन्ताप हुन्छ। वर्ग 23 शोष। यस वर्गमा भवनको मुख्यद्वार भएमा धनको नाश तथा दुःख हुन्छ। वर्ग 24 पाप यक्ष्मा। यस वर्गमा भवनको मुख्यद्वार भएमा रोग, भय तथा मानसिक तनाव हुन्छ। वर्ग 25 रोग। यस वर्गमा भवनको मुख्यद्वार भएमा मृत्यु, बन्धन, स्त्रीहानि तथा निर्धनता हुन्छ। वर्ग 26 नाग। यस वर्गमा भवनको मुख्यद्वार भएमा शत्रु वृद्धि, निर्बलता तथा भय हुन्छ। वर्ग 27 मुख्य। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्र र धनको लाभ हुन्छ। वर्ग 28 भल्लाट। यस वर्गमा भवनको मुख्यद्वार भएमा धन धान्य, धन लाभ, सम्पत्तिमा वृद्धि तथा समृद्धि र विकास हुन्छ। वर्ग 29 सोम। यस वर्गमा भवनको मुख्यद्वार भएमा पुत्र र धनको लाभ, सर्वसमृद्धि र सबै प्रकारका लाभहरू हुन्छन्। वर्ग 30 मृग। यस वर्गमा भवनको मुख्यद्वार भएमा राजभय तथा शत्रु भय हुन्छ। वर्ग 31 अदिति। यस वर्गमा भवनको मुख्यद्वार भएमा कुल स्त्रीमा दोष, शत्रु भय तथा मानसिक अशान्ति हुन्छ। वर्ग 32 दिति। भवनको मुख्यद्वार वास्तु अनुसार नभएमा धनागमन तथा सर्वसमृद्धि रोकिन्छ। निवारण Remedies T junction M crystal त्रिभुज आकारमा राख्ने। 1 गेट माथि कन्भेक्स मिरर राख्ने। 2 ढोका तल तामाको तार र धिक्के नुन राखेर 1-2 फिट बाक्लो गरेर क्रिस्टल 2-2 फरकमा राख्ने गाड्ने।